कोरोना संक्रमणको दोस्रो लहरको जोखिमलाई बेवास्ता गर्दै किनमेलदेखि यातायातका साधनसम्म सर्वसाधारणको चलपल बाक्लै छ। सरकारले भिडभाड नगर्न आग्रह गरे पनि त्यसको पालना भएको छैन। सर्वसाधारणले भिडभाडमा जाँदा समेत मास्क लगाएको देखिँदैन। सार्वजनिक यातायातमा यात्रा गर्नेहरूले पनि स्वास्थ्यको मापदण्ड पालना गरेका छैनन्। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले अनुगमन सुरु गरेको छ। सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरूले स्वास्थ्य मापदण्ड पालना गरे नगरेको अनुगमनका लागि टोली खटाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सरकारले निर्धारण गरेको मापदण्ड पालना नगर्नेलाई कारबाही गरिएको महाशाखाका प्रमुख जनक भट्टराईले बताउनुभयो।
सवारी साधन चढ्दाखेरि मास्क नलाइकन चढ्न नदिने, अनिवार्य मास्क लाउनु पर्ने, एउटा त्यसलाई चाहिँ स्ट्रिक्टली पालना गराउन चाहिँ हामी लागि परेका छौँ। त्यसै गरी गाडी चाहिँ एकचोटि चलाइसकेपछि त्यसलाई चाहिँ सबै डिइन्फेक्सन गर्ने, त्यसलाई चाहिँ कीटनाशकहरू छर्किने, त्यसपछि गाडीमा चाहिँ सेनिटाइजरहरू राखिदिने, यी कुराहरूलाई पनि हामीले स्ट्रिक्टली लागू गर्ने भन्ने चाहिँ त्यहाँ निर्णय गरेका छौँ भने अर्को चाहिँ गाडीमा सिट क्षमताभन्दा जति सिट हो त्यो सिटभन्दा बढी चाहिँ मान्छेहरू नराख्ने।
छिमेकी देश भारतमा दिन प्रतिदिन कोरोना बढेसँगै नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव परेको छ। कोरोना संक्रमित संख्या बढ्दै जाँदा पनि यसमा सरकार र अन्य सर्वसाधारण जनताले खास ध्यान दिएको देखिँदैन। अहिलेसम्म कम परीक्षणले संक्रमणको स्थिति बढ्दो मात्रै देखिन्छ। सरकारले तय गरेको मापदण्ड सरकारले नै उल्लङ्घन गरिरहेको सर्वसाधारणको आरोप छ।
डर र त्रास त स्वाभाविक नै हो। यो सरकारको अकर्मण्यताका कारण पनि यो डर त्रास अलिक बढिरहेको छ। 25 जनाभन्दा सहभागी नहुनु भने तापनि सरकार आफैले ठुल्ठुला सभा सम्मेलन गरेर हामीलाई अझै त्रास फैलिएको छ। सरकारबाट नै यो कोरोना थप फैलिन्छ कि भन्ने डर लागिरहेको छ।
अहिलेसम्मकै जस्तो लापरवाही कायमै रहे नेपालमा संक्रमणले महामारीको रूप लिने जनस्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्नका लागि सरकार र सर्वसाधारण दुवै पक्ष सचेत हुनुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीको भनाइ छ।
भिडभाड हुने कामहरू चाहिँ हामीले चाहिँ हटाउनै पर्छ भिडभाड हुने ठाउँहरूमा, अनि त्यसपछि अन्य उपायहरू गर्नु पर्यो कि। उदाहरणको लागि मैले उदाहरण मात्रै दिएको, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनु पर्यो। नागरिकता लिनु पर्यो भने टक्क अनि चाहिँ थोरै छोटो समयमा 5 मिनटमा नागरिकता दर्ता गरिदिनु पर्यो। तपाईँको नागरिकता फलानु दिन लिएर आउनु, लिन आउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। अनि टक्क गएर चाहिँ अनि 5 दिनमा के अरे अनि त्यहाँ जति दिन भन्यो त्यति दिनमा गएको 5 मिनटभित्रै उहाँलाई चाहिँ नागरिकता दिएर घर पठाउनु पर्यो, फिर्ता पठाउनु पर्यो। त्यस्तो खालको व्यवस्था मिलाउन पनि सकिन्छ। किनभने त्यहाँ चाहिँ अब यो नागरिकता पासपोर्ट लिनलाई चाहिँ भौतिक उपस्थिति आवश्यकता हुन्छ होइन। त्यो अब सबै चिज अनलाइनबाट गर्ने भन्ने कुरा त्यति सम्भव छैन। मान्छेले नागरिकता जस्तो संवेदनशील कुरामा नगर्न सक्छन्, त्यो सही गर्न हिचकिचाउँछन्। त्यो यस्तो कुराहरूलाई अलिकति यसलाई सिस्टम बनाएर काम गर्ने हो भने सर्भिस डेलिभरी चाहिँमा त्यो चाहिँ यो कोरोनाको सङ्क्रमण कम हुन्छ।
अहिलेदेखि नै कडाइका साथ सतर्कता नअपनाउने हो भने केही दिनभित्रै स्थिति भयावह बन्ने निश्चित जस्तै छ। लापरवाहीले परिस्थिति झन गम्भीर हुने देखिन्छ। त्यसैले संक्रमणलाई नियन्त्रण गर्नका लागि सरकार र सर्वसाधारण दुवै पक्ष सचेत हुनुको विकल्प छैन।